सिंहलाई मान्छेले कसैले शिकार गर्नु सक्दैन, सिंहले तर सबैलाई शिकार गर्नु सक्छ। हाम्रो धेरै धेरै ब्लेसेड ड्याडहरू हुनुहुन्छ, जो वृद्धावस्थामा हुनुहुन्छ, जो जवान हुनुहुन्छ, जो आदि वयसमा हुनुहुन्छ, सबैलाई भन्न चाहन्छु ह्याप्पी फादर्स डे तपाईँ आशिषित ड्याडहरूलाई। अनि हाम्रो आत्मिकी ड्याडलाई भन्न चाहन्छु तपाईँलाई धेरै धेरै धन्यवाद, जसले यो आइजिएमलाई सन्तानमाथि राखिएको बत्ती बनाउनु भयो, जो कहिले पनि निम्दैन। तपाईँलाई धन्यवाद, यो डाँडामा बसालेको सहर बनाउनु भयो यो आइजिएमलाई। तपाईँलाई धन्यवाद, हामीलाई आत्मामा बढ्नमा त्यो जोस र जाँगरले भरिदिनु भयो। हामी जान्दैनथ्यौँ, हरेकलाई बढ्ने एउटा मौका दिनुभयो। तपाईँलाई धन्यवाद। तपाईँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो परमेश्वरले चाहेको जस्तो। Church is only the place that accept everybody. Church मात्रै एउटा यस्तो जग्गा हो जसमा जस्तो अवस्थाको मान्छेलाई, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्, त्यस्तो मानिसहरूलाई चर्चले एक्सेप्ट गर्दछ, ग्रहण गर्ने गर्दछ। अनि हामी आज त्यो चर्च बन्नु पर्दछ। आमेन। आज म तपाईँहरूको माझमा वचन बोल्न गइरहेछु। मेरो वचनको शीर्षक छ बोल्डनेस। तपाईँहरूलाई लागिरहेको होला यो बोल्डनेस भनेको के हो भनेर। बोल्डनेस भनेको साहसी, अर्को भाषामा भन्ने हो भने साहसपन। यो चाहिँ विश्वासीको जीवनमा हुनु अति नै आवश्यक छ। केही होस् नहोस् तर विश्वासीको जीवनमा साहसपन हुनु आवश्यक छ। आमेन। तपाईँ र म निकाल्नेछौँ हितोपदेश 28:1 यहाँ यसरी भनेको छ, कसैले नलखेटे तापनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह झैँ अटल रहन्छ। र अर्को ट्रान्सलेसनले भन्छ धर्मी चाहिँ सिंह झैँ साहसी रहन्छ भनेर भन्दछ। आज यो वचन सुन्ने हामीहरू यहाँ बसेका छौँ, यहाँ आएका छौँ। तपाईँहरू एकअर्कासँग बात नमार्नुहोस्, तर मलाई ध्यान दिनुहोस्, किनभने यो समय यस्तो समय हो जुन समयमा तपाईँहरू आज इन्फर्मेसन मात्रै पाउने होइन, तर ट्रान्सफर्मेसन पनि हुनुहुनेछ। आज तपाईँहरूले सुन्ने मात्रै होइन, तर बदल्नु पनि सक्नुहुनेछ। त्यो भएको कारणले गर्दा यो समय मलाई दिनुहोस्, किनभने अहिलेको यहाँ म तपाईँहरूको अगाडि म मात्रै छु, अनि मसँग मेरो परमेश्वर अनि पवित्र आत्माको शक्ति छ। आमेन। तपाईँलाई थाहा छ विगतको दिनहरूको चर्चमा धेरै धेरै सतावटहरू थियो, धेरै समस्याहरू थियो, तर पनि पहिलाको विश्वासीहरूमा एक साहसीपन थियो। त्यो उनीहरूले प्रार्थनाको साहसीपन, त्यो उनीहरूको परमेश्वरको वचनको साहसीपन थियो। आजको चर्चहरूमा in this day the church are forgotten the important ingredient that is a boldness. आजको चर्चहरूले तपाईँलाई थाहा छ एउटा कुरालाई, एउटा सामग्रीलाई, एउटा इम्पोर्टेन्ट कुरालाई मिस गरिरहेको छ, फर्गटन गरिरहेको छ, बिर्सिरहेको छ। त्यो चाहिँ हो बोल्डनेस, साहसीपन, यानि कि साहस। आज तपाईँ र ममा कतिको साहस छ? साहस बिना मानिसले केही पनि गर्नु सक्दैन। उमा साहस छैन भने ऊ आफ्नै घरको छोराछोरीसँग नि ऊ बोल्न सक्दैन। आज साहस नभएको मानिसहरूले केही पनि गर्नु सक्दैन। त्यो भएको कारणले गर्दा तपाईँ र मैले यहाँ पढेका छौँ, आज साहसी व्यक्ति चाहिँ को हुँदछ? धर्मी हुँदछ। धर्मी व्यक्ति अटलसँगले सिंह झैँ बस्दछ, लायन जस्तो भन्दछ। अनि किन परमेश्वरले त्यसो भन्नुभयो त? तपाईँहरूलाई थाहा छ राइचियसनेस भनेको के हो त? हामीले यहाँनिर पढ्यौँ धर्मी मानिस सिंह झैँ अटल रहन्छ। धर्मी के हो? धार्मिकता के हो? धार्मिकता भन्नु नै righteousness mean right standard with the God Or when you receive the Jesus, you became the right with the God. यसको मतलब यो हो, तपाईहरू जब परमेश्वरलाई चिन्नुहुँदछ या परमेश्वरलाई एक्सेप्ट गर्नुहुँदछ, रिसिभ गर्नुहुँदछ, तपाईँ असल हुनुहुन्न थियो भने पनि तपाईँ असल हुनुभयो, किनभने तपाईँको मिलाप त्रिएक परमेश्वरसँग भएको छ, जो जिउँदो अनि जीवित, जो विजयको परमेश्वरसँग हुनुहुन्छ। जब विजयको परमेश्वर र धार्मिकताको परमेश्वरसँग तपाईँको मिलाप हुँदछ, तपाईँ कुनै साधारण व्यक्ति होइन, तर तपाईँ परमेश्वरको आफ्नै पुत्र कहलाइनुहुनेछ, आफ्नै छोराछोरी कहलाइनुहुनेछ। त्यो भएको कारणले गर्दाखेरि we are right with God. हामी हाम्रो परमेश्वरसँग मात्रै सही छौँ। हामी हाम्रो परमेश्वरको साँच्चै भन्नुपर्छ भने पुरा देशमा के भन्छ, एउटा बाउ धनी छ भने त्यो बाउको टाइटल हटायो भने त्यो छोरा केही बन्दैन, यदि उसले आफैले मेहनत गरेको छैन भने। यहाँ पनि परमेश्वरको धार्मिकता, परमेश्वरको त्यो मुक्ति तपाईँ र मबाट हटायो भने we are nothing, we are just a empty vessel. हामी केही पनि होइन, तर रित्तो भाँडो मात्रै बन्दछौँ। हाम्रो शरीरमा केही पनि छैन, सिर्फ शरीरमा हाम्रो यो शरीर देख्दाखेरि यस्तो छ, तर यो शरीरमा यदि परमेश्वरको बास छैन भने तपाईँ र म केही पनि होइन। त्यो भएको कारणले गर्दा तपाईँ र म चाहिँ सिर्फ परमेश्वर पाएको कारणले, यीशु जब आउनुभयो उहाँको धार्मिकताको कारणले हामी धार्मिक बनेका छौँ। अनि आज हामीलाई मानिसहरूले पापी होइन तर धर्मी भन्दछन्। आज परमेश्वरले तपाईँहरूलाई त पापी होइन धर्मी भनेर बोलाउनु हुँदछ, तर हामीमा एउटा मेन्टालिटी, एउटा रिलिजियस टाइपको आत्मा छ कि मी सिनर, मी सिनर भन्ने, म पापी हुँ, म पापी हुँ भन्ने हाम्रो त्यो आत्मा छ। तर म आज तपाईँलाई भन्न चाहँदछु, तपाईँहरू कोही पनि पापी हुनुहुन्न। तपाईँहरू पापबाट, यहाँ पाप थियो, यहाँ यीशुको कारणले गर्दा अब तपाईँहरू पापबाट जुरुक्कै उचालेर तपाईँहरूलाई यो जग्गामा ल्याइएको छ। त्यो हो धार्मिकताको परमेश्वरको कारणले गर्दा। आमेन। अनि यहाँ भनेको थियो धार्मिकता मात्रै भनेको थिएन, यहाँनिर अटल भनेको छ। अटल यानि कि साहस, साहसी। साहस भनेको के हो त? Boldness. What is the mean of boldness? Boldness भनेको चाहिँ के हो त? Boldness is the courageous of the fearlessness. That means you do not allow the fear to let you lose you, or you do not let the people know what's happening inside you. त्यो भन्नुको मतलब हामीहरू यहाँनिर धेरै छौँ जसले नेपाली इङ्ग्लिसलाई बुझ्दैनौँ, तर हामीले कोसिस गऱ्यौँ भने परमेश्वरले दिनुहुनेछ। त्यसै कारणले कतिचोटि म इङ्ग्लिस र नेपाली चलाउँछु, किनभने म चाहन्छु यहाँ भएको वृद्ध होस्, यहाँ भएको जवान होस्, यहाँ भएको हरेक आदिवासी नानीहरू सबैले भाषाहरू हरेक भाषा बोल्नेछ, किनभने हाम्रो परमेश्वर दिने परमेश्वर हुनुहुन्छ। आमेन। यहाँनिर भन्न खोजेको के हो भन्दा साहसीपन भनेको के हो भन्दा डर लाग्दा लाग्दै पनि तपाईँ होइन, म त यो जग्गाको व्यक्ति होइन, म यो जग्गाको व्यक्ति होइन, म उत्साहको व्यक्ति हो भनेर जब तपाईँ डर लाग्दा लाग्दै पनि त्यो डर मेरो होइन, म डरको होइन, तर म उत्साहको परमेश्वरको छोराछोरी हो भनेर भन्नुहुन्छ भने, जब तपाईँ डरबाट पनि फुत्तै निस्केर उत्साहित हुनुहुन्छ भने त्यो हो बोल्डनेस। के तपाईँहरू आज बोल्डनेस हुन तयार हुनुहुन्छ? जब हामी साहसी बन्दछौँ हामीलाई सबैले पछ्याउँदछन्, तर कसैलाई पनि मन पर्दैन डराउने व्यक्ति। त्यो भएको कारणले गर्दाखेरि तपाईँले साँच्चै नै परमेश्वरले तपाईँलाई साहस दिनुहुनेछ। जब तपाईँ साहसी हुनुहुन्छ त्यतिखेर तपाईँभित्र के भइरहेको छ, कुन घटना घटिरहेको छ, तपाईँ कस्तो परिस्थितिमा हुनुहुन्छ, त्यो तपाईँले मानिसलाई न भन्नुहुनेछ न उनीहरूलाई देखाउनुहुनेछ, किनभने तपाईँभित्र भएको त्यो साहस परमेश्वरमा छ, जिउँदो परमेश्वरमा। आमेन। किन तपाईँ र मलाई बाइबलले के अरे लायन भनेर भन्यो? किन तपाईँ र मलाई बाइबलले चिता भने, I mean Singh भनेर उदाहरण दिएको छ? के बाइबलले भन्न पनि त सक्थ्यो, तँ चिता जस्तो हुनेछस्, तँ के अरे इगल जस्तो हुनेछस्, त जिराफ जस्तो हुनेछस् भनेर भन्न पनि सक्थ्यो। तर किन भनेन? बाइबलले यो पनि त भन्न सक्थ्यो, त हात्ती जस्तो भन्न सक्थ्यो। हात्तीलाई त हेर्ने हो भने सिंहभन्दा कता हो कता ठुलो छ ऊ, सिंहभन्दा कता हो कता ऊ गरुङ टाइपको छ, सिंहभन्दा कता हो कता अल्गो छ, सिंहभन्दा कता हो कता स्मार्ट छ। तर परमेश्वरले तपाईँ र मलाई किन सिंह जस्तो भनेर भन्नुभयो? किन हामीलाई लायनको टाइटल दिनुभयो? किन थाहा छ तपाईँलाई? What makes a difference? Because of the lion attitude. Amen. Lion भने परमेश्वरले हामीलाई सिंहसँग यो कारणले कम्पेयर गर्नुभयो किनभने सिंहको एटिट्युड, सिंहको स्वभाव, दृष्टिकोण सबैभन्दा भिन्नता छ। किन तपाईँलाई थाहा छ? किनभने सिंहलाई मान्छेले कसैले शिकार गर्नु सक्दैन, सिंहले तर सबैलाई शिकार गर्नु सक्छ। किन परमेश्वरले त हात्ती हो जस्तो भनेर भन्नु भएन? किन परमेश्वरले तँलाई सिंह हो जस्तो, हामीलाई सिंह हो जस्तो भनेर भन्नुभयो भने म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। किनभने जब हात्तीले सिंहलाई देख्दछ, "Oh my God, it is dangerous" भनेर भन्दछ। तर तपाईँलाई थाहा छ, जब हात्तीले सिंहलाई देख्दछ, उसले भन्दछ, "ओ, यो त खतराको घन्टी हो" भनेर भन्दछ। तर जब सिंहले लायनलाई देख्दछ, when lion see the elephant, he say, "It is my lunch." Amen. हाम्रो एटिट्युड त्यस्तो हुनुपर्दछ। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले हरेक जीव जन्तुहरूबाट भन्दा परमेश्वरले सिंहलाई हाम्रो निम्ति दाँच्नुभयो, किनभने उसको एटिट्युडको कारणले गर्दाखेरि आज न ऊ केही आउँदा, न आँधी आउँदा, न तुफान आउँदा, न ऊभन्दा शक्तिशाली जनावर आउँदा ऊ डराउँदैन। ऊ जङ्गलको राजा होइन, ऊ जङ्गलको सबभन्दा ठुलो एनिमल होइन, तर ऊ सबैभन्दा भिन्न व्यक्ति छ। उसको हेर्ने दृष्टिकोण र उसको शिकारपन। त्यो भएको कारणले गर्दा तपाईँले मैले सोच्यो भने सिंहको मुखमा हात्ती कसरी आँट्छ? तर उसको एटिट्युडको कारणले गर्दाखेरि, त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले एटिट्युड हामीलाई लायनको दिनुभएको छ। किन दिनुभएको? परमेश्वर कति महान हुनुहुन्छ है। उहाँले कुनै पनि नराम्रो जन्तु जहाँ राम्रो जन्तुको दिन सक्नुहुन्थ्यो, तर उहाँ चाहनुहुन्छ उहाँको छोराछोरीहरू चाहिँ सिंह जस्तो बनेको। तपाईँलाई थाहा छ, जब सिंह गर्जाउँदछ, 5 माइल परसम्म सुन्छ अरे। अनि साँच्चै नै गर्जिने सिंहको तपाईँलाई डर लाग्दछ। अनि हाम्रो परमेश्वर गर्जिने सिंह हुनुहुन्छ, जसले तपाईँको हरेक समस्यालाई, हरेक दुखाइलाई, शैतानको हरेक कामलाई अनि गर्जिनु हुँदछ अनि भन्नुहुन्छ, "It is my lunch." त्यो भएको कारणले गर्दाखेरि साँच्चै नै आज हामी यो कसैको शिकार नबनौँ, तर कसैलाई हामी शिकार बनाऊ। यो शिकार चाहिँ जङ्गलमा गएर गर्ने खालको शिकार होइन, यो चाहिँ आत्मिक र शारीरिक शिकार हो। होला तपाईँहरू सङ्कष्टमा भएर जानुभएको होला, होला तपाईँहरू समस्यामा भएर जानुभएको होला, होला तपाईँहरू हालतमा भएर जानुभएको होला, होला तपाईँहरू दुखाइमा, होला तपाईँहरू बिमारीमा भएर, निरुत्साहितमा भएर जानुभएको होला। तर त्यतिखेर we need the lion attitude. त्यतिखेर पनि हामीलाई साँच्चै नै सिंहको जस्तो एटिट्युड चाहिँदछ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्दछु, निराश नहुनुहोस्, हताश नहुनुहोस्, अनि त्यतिखेर हरेक कुराहरूमा पनि लायनको एटिट्युड राख्नुहोस्। तपाईँलाई थाहा छ, यो दुनियाँमा, अहिलेको जमानामा, अहिलेको यो वर्ल्डमा to be Christian and to be committed with the God is very hard. भन्नुको मतलब क्रिस्चियन हुनु र आफ्नो जीवन परमेश्वरमा व्यतीत गर्नको लागि पनि हामीलाई बोल्डनेसको आवश्यक पर्दछ। हामी क्रिस्चियन भएर हामी परमेश्वरमा समर्पित हुनलाई पनि हामीलाई साहसको आवश्यक पर्दछ। किनभने तपाईँहरूमा साहस छैन भने आज मानिसले तपाईँहरूलाई किल्चिने गर्दछन्। किनभने यो संसारमा धेरै persecution and temptation and accusation. साँच्चै नै यो संसार शैतानको डल्लै राज्य भएको जस्तो गरेर उसले उसले राज्य गर्न खोजिरहेको छ। अनि त्यहाँदेखि सारा समस्याले भरिएको अनि आरोपले भरिएको छ। आज मिनिस्टरहरूलाई हेर्नुहोस्, आज इभान्जलिस्टहरूलाई हेर्नुहोस्, उनीहरू देश देशमा मरिरहेको छन्। उनीहरूलाई मार्ने तरिका पनि कहाँबाट आउँछ उनीहरूलाई? त्यो शैतानको तरिका हो। किनभने परमेश्वरको तरिका कहिले त्यस्तो हुँदैन। जहाँ जहाँ परमेश्वरको मानिसहरू पुगिरहेका छन्, त्यहाँ सतावट भइरहेछ, त्यहाँ शैतानले बाधा ल्याइरहेछ, त्यहाँ आरोप लगाइरहेको छन् मानिसहरूले। तर यसको बावजुद पनि तपाईँ र मैले भन्न सक्नुहुनेछ, तपाईँ र म सबैजना भन्ने, I am not in crisis,
I am not in crisis,
but I am in Christ.
but I am in Christ.
म सङ्कष्टमा छुइनँ, तर म ख्रीष्टमा छु। अब उपरान्त तपाईँहरू नभन्नुहोस् कि म I am in crisis भनेर, म सङ्कष्टमा छु भनेर नभन्नुहोस्। तर त्यतिखेर भन्नुहोस्, हरेक बार तपाईँ प्रार्थना गर्नुहुँदो होला, हर बार तपाईँले मागेको कुराहरू नपाउँदो होला, तर त्यो नपाएको कुराले गर्दाखेरि तपाईँलाई मात्रै होइन, हाम्रो परमेश्वरलाई पनि महिमा पुग्दैन। जब तपाईँ दुखित हुनुहुन्छ नि, त्यो कुराले परमेश्वरलाई महिमा दिँदैन, तपाईँको दुःखले पवित्र आत्मालाई दुखी तुल्याउँदछ। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। परमेश्वरले भन्नुभयो, तिमीहरूलाई मैले अनन्तको लागि विजय दिएको छु भनेर भन्नुभएको छ। के यो विजय हामीमा भएको छ? के यो विजयले तपाईँ र मेरो जीवनमा काम गरेको छ? यहाँनिर बाइबलले के भन्दछ भने, He paid the price once for all. उहाँले एक खेप कलवरी क्रुसमा उहाँ बलिदान हुनुभयो, तर त्यो बलिदानले तपाईँ र मेरो डल्लै पापलाई, हरेक समस्यालाई, हरेक दुखाइलाई, हरेक कष्टलाई उठाएर लगेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू दुखी नहुनुहोस्, किनभने जब तपाईँ दुखी हुनुहुन्छ त्यसले परमेश्वरलाई महिमा दिँदैन र पवित्र आत्मा पनि दुखी हुनुहुन्छ तपाईँसँग। त्यो भएको कारणले गर्दा म तपाईँलाई उदाहरण दिन चाहन्छु। एउटा वर्ल्ड च्याम्पियन बक्सरले के गर्दछ? उसले आफ्नो ब्याटल लड्न, उसले आफ्नो लडाइँ लड्नको लागि ऊ तयार हुँदछ, ऊ एकदम तयार हुँदछ। संसारिक उसको त्यो वर्ल्ड च्याम्पियन बक्सरको त्यो संसारिक लडाइँ लड्नको लागि ऊ एकदम तयारी हुँदछ, ऊ तयारी हुँदछ। तयार भएर जाँदा पनि ऊ जब त्यो ब्याटलमा पस्दछ, त्यो ब्याटलमा त्यो जब लडाइँमा पस्दछ, उसको त्यो डिफेन्ड अर्को व्यक्तिले उसलाई आँखामा हिर्काउने गर्दछ, अनि आँखामा ब्रुसेस हुँदछ, अनि उसलाई फेसमा हिर्काउने गर्दछ, उसको अनुहार नै रातो हुने गर्दछ, उसको आँखा कालो भयो, उसको फेस रातो भयो, उसको खुनहरू बगिरहेको छ, उसको शरीर दुखाइले भरिएको छ। तर पनि त्यो व्यक्ति तब खुसी हुँदछ। उसको त्यो व्यक्तिको एउटै मात्रै डेस्टिनी हुन्छ, एउटै मात्रै सोच हुन्छ। ऊ दुःखमा पनि साहस गरेर उसले जित्ने इच्छा राख्दछ। अनि जब जित्दछ अनि संसारले भन्दछ कि world breaking news, he is a conqueror. त्यतिखेर संसारले के भन्दछ? यो विजेता, यो संसारमा वर्ल्ड च्याम्पियनको विजेता हो, वर्ल्ड च्याम्पियन बक्सरको विजेता हो भनेर उसलाई ट्याग दिँदछ, उसलाई माथा, उसलाई कस्तो भन्नु, सर्टिफिकेट दिने गर्दछ, तँ चाहिँ हो विजेता भनेर। तर तपाईँ र म त we are more than conqueror. तपाईँ र म चाहिँ यो व्यक्तिले जो मेहनत गरेर पाएको छ त्योभन्दा पनि ज्यादा मेहनत गरेर परमेश्वरले तपाईँ र मलाई विजय तुलाउनु भएको छ। ऊ जति विजेता छ त्यसको लाखौँ गुणा ज्यादा हामी विजेता छौँ। ऊ त एउटा फिल्डमा विजय भयो, तर परमेश्वरले तपाईँ र मलाई संसारको डल्लै, स्वर्गको डल्लै कुराको लागि विजेता दिनुभएको छ। आमेन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले फाइट गर्नुहोस्, फाइट गर्नुहोस्, कहिले पनि नहार मान्नुहोस्। The challenging in this world, we don't value the victory of the righteous because we did not fight that. तपाईँलाई थाहा छ विडम्बनाको कुरा के हो? हामीलाई थाहा छ हामी विजयको जाति हो भन्ने, हामीलाई कसले गर्दाखेरि विजय दिएको हामीलाई थाहा छ, तर विडम्बनाको कुरा यो हो, त्यसको महत्त्व नै हामी गर्दैनौँ।
यो व्यक्ति जसले आफैले लडेर ट्रोफी जब हातमा लिँदछ, उसले संसारले उसलाई विजेता भनेको देखेर ऊ गदगद हुँदछ, उसलाई त्यसको कदर हुँदछ। तर जो परमेश्वरले हामीलाई विजय दिनुभयो, जो परमेश्वरले हामीलाई मुक्ति दिनुभयो, जो परमेश्वरले हामीलाई साहस दिनुभयो, जो परमेश्वरले हामीलाई उत्साह दिनुभयो, त्यो परमेश्वरलाई हामी बिर्सी पठाउँदछौँ। त्यो परमेश्वरको हामीलाई भ्याल्यु नै छैन। कतिचोटि भ्याल्यु हुनु हो भने हामी परमेश्वरलाई साइडमा कहिले राख्दैनौँ, जहिले पनि कि क्राइस्ट सेन्टर बनाउँदछौँ। किनभने परमेश्वरको वचनले भन्दछ, तेरो अघि अघि, तेरो पछि पछि, तेरो साइड साइडमा म हुन्छु भनेर भन्नुहुन्छ। अनि त्यो त्यस्तो धेरै प्रोटेक्सन हामीलाई दिएको हुन्छ, तर पनि हामी डराएर चाहिँ परमेश्वरलाई साइड लगाएर ए मै जान्छु भनेर अगाडि जान्छौँ। तर त्यो होइन प्रियजनहरू, यो मान्छेले जसरी फाइट गरेर उसले आफ्नो विजयलाई त्यो कदर गरेको छ, त्यसरी नै हाम्रो परमेश्वरले छोरी छोरा त यहाँ बस, तेरो लागि चाहिँ म फाइट गर्छु भनेर जब गर्नुभयो, उहाँले शैतानलाई हराएर हरेक विजय, हरेक मुक्तिको कुरा, हरेक कुरा उहाँले हामीलाई दिनुभएको छ। त्यो भएको कारणले गर्दाखेरि आज उहाँले गरेको कुरालाई महत्त्व दिउँ, उहाँले गरेको कुरालाई हामी इम्पोर्टेन्स दिउँ। त्यो भएको कारणले गर्दा तपाईँलाई थाहा छ, सबैभन्दा ठुलो कुरो, the most unbelieving people are the believers. यो भन्न खोजेको के हो थाहा छ? हामी चर्चमा विश्वासी भनेर आउँछौँ, तर हाम्रोभन्दा ज्यादा विश्वास चाहिँ हिन्दूको हुन्छ कोही कोही बेला। किन चर्चमा विश्वासै नगर्ने व्यक्ति विश्वासी छौँ। Most unbelieving peoples are the believers. विश्वासै नगर्ने व्यक्ति जो विश्वासी भएका छौँ। अब विश्वासी हुनुको मतलब त अविश्वासी थियौँ, अब विश्वासी भएको छौँ भने विश्वास गरौँ न। किनभने परमेश्वरले तपाईँलाई हृदयमा उहाँले खोपिदिनु भएको छ कि उहाँले तँमा साहस भरेको छु, त मेरो विजय छोरो हो, त मेरो धार्मिकता भएको छोराछोरी हो भनेर हामीलाई भन्नुहुन्छ, तपाईँ र मलाई। My dear फ्यामिलीहरू, यो कुरालाई त्यसै पनि सच्ची मान्छेले सोच्ने हो भने यसलाई गकिलो लिँदैन, यसलाई पुरो लाइट लिँदछ। तर तपाईँ र मैले सोच्ने हो भने हाम्रो साथमा परमेश्वर हुनु नै हामीले सबै कुरा पाउनु हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र मलाई, मैले तपाईँलाई मात्रै भनेको छुइनँ, मलाई पनि र जो मिडियाबाट सुन्नुहुन्छ उहाँहरूलाई पनि, हामीलाई कति सजिलो हुन्छ, म त हारे हो, मेरो प्रार्थना त सुनाइ हुन्छ कि हुँदैन, मेरो प्रार्थनाले काम गर्छ कि गर्दैन, हो प्रभु मेरो रुवाई तपाईँले सुन्नु भएको छ कि छैन, यो भन्नलाई हामीलाई कति सजिलो हुन्छ। यो भन्नलाई सजिलो हुन्छ, तर परमेश्वरबाट आएको त्यो स्वतन्त्र यदि हामीले त्यसरी त्यसो भन्यौँ भने उहाँबाट आएको स्वतन्त्र छुटकारालाई कसरी पाउने? किनभने स्टिल हामी त अविश्वासी नै छौँ, स्टिल हामी विजय नपाएको व्यक्ति नै भयौँ। यदि हाम्रो विश्वास सानो कुरामा गुमी पठाउँदछ र दुखित हुँदछौँ, यदि हामी दुखित हुँदछौँ र हाम्रो प्रार्थना सुनाइ भयो कि भएन भनेर शङ्का गर्दछौँ, हाम्रो रुवाई परमेश्वरले देख्नु भएन भएको छ कि छैन भनेर हामी हेर्दा हामी शङ्का गरी पठाउँदछौँ भने त्यो राम्रो होइन। त्यसै कारणले म आज तपाईँहरूलाई उत्साह गर्न चाहन्छु कि my dear फ्यामिलीहरू, मेरो परिवारहरू, मेरो आत्मिकी परिवारहरू हो, तपाईँहरू आत्मामा अघि बढ्नुहोस्। आत्मामा अघि जब बढ्नुहुन्छ नि त्यो थर्स्टिनेस, त्यो भोकोपन परमेश्वरले जब तपाईँलाई दिनुहुन्छ, उहाँले साहस पनि भर्नुहुन्छ। आमेन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूमा यदि त्यस्तो छ भने नि आजै हामी सबै कुरालाई छोडौँ, किनभने तपाईँलाई थाहा छ, problems and fears are coming, but they are not belongs to us. समस्या र डर आउँछ, तर त्यो हाम्रो होइन, हामी त्यसको होइन भने त्यो त केही दिनको मेहमान, केही दिनको गेस्ट या केही दिन आएको अनि ऊ जाँदछ, तर त्यसले हामीलाई हराउन हामीले दिनु हुँदैन।
त्यतिखेर पनि हामीले याद गर्नुपर्दछ, कलवरीको क्रुसमा परमेश्वरले हाम्रो निम्ति बलिदान हुनुभयो। त्यो बलिदानद्वारा तपाईँ र मैले सित्तैमा चङ्गाइ पायौँ, आशिष पायौँ, अनि विजेता पायौँ, अनि त्यहाँदेखि उन्नति र प्रगति पाएका छौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरलाई यो भनेर नदुखाउँ, यो भनेर पवित्र आत्मालाई नदुखाउँ कि मैले गरेको प्रार्थना, मैले गरेको रुवाई सुनाइ भएको छैन भनेर दुखित नहुनुहोस्। किनभने तपाईँको दुःखले तपाईँ त अलिकति हुनुहुन्छ, त्योभन्दा ज्यादा चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यो भएको कारणले गर्दा अब म तपाईँलाई भन्न चाहँदछु, बोल्डनेसको, साहसीपनको सबैभन्दा ठुलो दुश्मन को हो त? डर। बोल्डनेसको सबैभन्दा ठुलो दुश्मन डर हो। अनि डरले के गर्दछ? ऊ डराए तापनि आक्रमण गर्नु छोड्दैन, ऊ डराए तापनि ऊ आक्रमण गर्नु छोड्दैन। उसले जतिखेर पनि भन्ने गर्दछ, उसले जतिखेर पनि भन्ने गर्दछ, तैँले त प्रार्थना यत्रो टाइमदेखि गरिरहेको थिइस्, त्यो प्रार्थना सुनाइ भएन त, तेरो छोराछोरीलाई तैँले यो गर्न चाहन्थिस् भएन त। यो मैले कुनै कसैको केही समस्यालाई देखेर यो वचन बोलेको होइन। यो वचनको टपिक मैले 1.5 महिना अगाडि पाएको थिएँ। मेरो टर्न अहिले आएको कारणले गर्दाखेरि मैले अहिले बोलेको हो। तपाईँले मलाई केही नराम्रो नसम्झिनु होला। मलाई परमेश्वरले जे प्रकाश दिनुभयो मैले रातौँ रात लगाएर यो प्रिपेयर गरेको छु ताकि मेरो मण्डली साहसी होस् भनेर। आमेन। ताकि मेरो मण्डली आउनेवाला दिनमा, खतराको दिनमा, अन्तको दिनमा सचेत रहोस् भनेर। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई म भन्न चाहँदछु, यो धार्मिकता, यो साहस, यो विश्वास कुनै तपाईँको फास्टिङले आएको होइन, कुनै तपाईँले बाइबल जानेको कारणले गर्दा आएको होइन, कुनै आज तपाईँ टाइममा आएँ म त यति राम्री भएर आएँ भनेर पाएको होइन। यो चाहिँ हो तपाईँले तपाईँको सिद्ध हृदयले परमेश्वरको पुत्रलाई यीशु ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गरेकोले आएको। आमेन। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहँदछु, कुनै मानिससँग धन सम्पत्ति भक्कु छ, धन सम्पत्ति धेरै छ, तर उसको साथमा बस्ने घर छैन भने के हुन्छ? हामी क्रिस्चियनलाई पनि म यही कुरामा दाँच्न चाहन्छु। परमेश्वरले सारा सुख चैन, सारा आनन्द, शान्ति, धैर्य, हरेक कुरा उहाँले हामीलाई दिनुभएको छ। चङ्गाई, हरेक कुरा, हरेक कुरा, एउटा मात्रै कुरा छैन। सायद मैले तपाईँहरूलाई गन्ती गरेर बताउन नसकुला, तर त्यति धेरै कुरा परमेश्वरले तपाईँलाई दिनुभएको छ। यो व्यक्तिले जस्तो आज सारा सम्पत्तिको मालिक भएर पनि बस्ने घर नभएकोले गर्दाखेरि ऊ बाटो हुँदै हिँडिरहेको छ। हामी यसो नगरौँ, किनभने हामीलाई हाम्रो परमेश्वरले सबै कुरा दिएको छ र त्यसको भ्याल्यु गरौँ र साहसी बनौँ। आमेन। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई जब तपाईँ डर डराउनु छोड्नुहुन्छ, तपाईँलाई थाहा छ डर भनेको एउटा चुम्बक हो, जसले तपाईँको शान्ति, आनन्द, विश्वास, धैर्य अनि त्यहाँदेखि तपाईँको साहसनेसलाई यसरी तान्दछ अनि हतपत निकालिदिँदैन। त्यो भएको कारणले गर्दाखेरि डरलाई डराउनु, डरलाई डर आउँछ, मलाई पनि आउँछ, यीशुलाई पनि आएको थियो, तर उहाँले देखाउनु भएको छैन। जब यीशुको अगाडि 40 दिन 40 रात जब उहाँ फास्टिङ बस्नुभएको थियो, त्यतिखेर शैतान यीशुलाई डराउन र लोभ देखाउनका लागि फुत्तै अगाडि आइपुगेको थियो। तर परमेश्वरले वचनले त्यसलाई हटाउनु हुँदछ। आज तपाईँ र म पनि वचनले भरिएको कारणले गर्दाखेरि आज हरेक शैतानको युक्तिहरूलाई तोड्ने व्यक्ति बन्नु पर्दछ। त्यो भएको कारणले गर्दाखेरि जब तपाईँ डरको बाटोमा हिँड्नुहुन्न, तब परमेश्वरले तपाईँहरूलाई विजेताको जिन्दगी भएर लाउनुहुनेछ, किनभने उहाँले प्रमिस गर्नुभएको छ, किनभने उहाँले प्रमिस गर्नुभएको छ, उहाँले प्रतिज्ञा गर्नुभएको छ, मैले तिमीहरूलाई डरको आत्मा होइन, मैले तिमीहरूलाई आत्मा स्वयंको आत्मा, शक्ति र प्रेमले भरेको छु भन्नुभएको छ। हेर्नुहोस्, यो कुरामा डल्लै संसारलाई, डल्लै कुरालाई उहाँले समेट्नु भएको छ। त्यसै कारणले गर्दा तपाईँसँग डरको आत्मा होइन, तर आत्मा स्वयंको आत्मा र आत्मा स्वयं भनेको शक्तिको आत्मा, विश्वासको आत्मा अनि शक्तिको आत्मा र प्रेमको आत्मा दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँ नडराउनुहोस्। यदि तपाईँले डराइ मात्रै रहनुभयो भने म तपाईँलाई भन्न चाहन्छु, if you dance in the rain you will wet, तपाईँ यदि म तपाईँलाई भन्न चाहन्छु, when you dance in the rain we get wet. यदि हामी परेको पानीमा नाच्छौँ भने हामी अवश्य भिज्छौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको मुखबाट सही कुरा निकाल्नुहुन्छ भने तपाईँ भिजे तापनि बिमार पर्नुहुन्न। अनि यदि तपाईँको मुखबाट परमेश्वरको साहसलाई, उहाँको बुद्धिलाई, उहाँको विवेकलाई, उहाँको सामर्थ्यलाई, उहाँको करेजियस, उहाँको उत्साहले जब तपाईँ भरिनु हुँदछ, तब तपाईँ कहिले पनि कुमार्गमा होइन तर सही मार्गमा पुग्नुहुनेछ। आमेन। मेरो अर्को सब टपिक पनि थियो, तर म त्यहाँ लाँदिनँ। आज फादर्स डे हो, म फादर्स डेमा जानेछु। म तपाईँहरूलाई सबैलाई भन्न चाहन्छु, ह्याप्पी फादर्स डे। हाम्रो धेरै धेरै ब्लेसेड ड्याडहरू हुनुहुन्छ, जो वृद्धावस्थामा हुनुहुन्छ, जो जवान हुनुहुन्छ, जो आदि वयसमा हुनुहुन्छ, सबैलाई भन्न चाहन्छु ह्याप्पी फादर्स डे तपाईँ आशिषित ड्याडहरूलाई। अनि हाम्रो आत्मिकी ड्याडलाई भन्न चाहन्छु, तपाईँलाई धेरै धेरै धन्यवाद जसले यो आइजिएमलाई सन्तानमाथि राखिएको बत्ती बनाउनु भयो, जो कहिले पनि निम्दैन। तपाईँलाई धन्यवाद, यो डाँडामा बसालेको सहर बनाउनु भयो यो आइजिएमलाई। तपाईँलाई धन्यवाद, हामीलाई आत्मामा बढ्नमा त्यो जोस र जाँगरले भरिदिनु भयो। हामी जान्दैनथ्यौँ, हरेकलाई बढ्ने एउटा मौका दिनुभयो। तपाईँलाई धन्यवाद। तपाईँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो परमेश्वरले चाहेको जस्तो। अनि तर त्यो लडाइँलाई लड्नको लागि एक्लै नजानुहोस्, त्यो लडाइँलाई लड्नको लागि भन्नुहोस्, I am going to fight not with my experience, I am going to fight with the power of the Holy Spirit. म यो power of the Holy Spirit next time म कन्टिन्यू गर्नेछु। मेरो अगस्तमा अर्को म्यासेज छ, म त्यतिखेर गर्नेछु। Power of the Holy Spirit आउँदा के हुँदछ? Power of the Holy Spirit आउँदाखेरि नउफ्रिने मानिस उफ्रिनेछ। आमेन। तपाईँहरूको खुट्टामा दुखाइ छ, तपाईँ हात खुट्टा पोलिरहनु भएको छ नि, त्यतिखेर भन्नुहुनेछ तपाईँले, यीशु तपाईँको शक्ति, तपाईँको आत्माको शक्तिले म भरिएको छु भनेर भन्नुहुनेछ। अनि त्यतिखेर तपाईँहरूले परमेश्वरलाई भन्नु, परमेश्वरलाई ask the God for the lion attitude and the power of the Holy Spirit. Otherwise, the world will say you are my lunch. जसरी लायनका एटिट्युड थियो, हात्तीलाई देखेर सिंहले त मेरो खाना हो भनेर भनिरहेको थियो। परमेश्वरसँग शक्ति माग्नुहोस्, परमेश्वरसँग साहस माग्नुहोस्। तपाईँहरूको नानीको लागि प्रार्थना गरिरहनु भएको होला, सुनाइ भएको छैन होला। तपाईँको नानीको लागि प्रार्थना गरिरहनु भएको होला, आज यस्तो भयो, भोलि त झन् बिग्रियो जस्तो लाग्दो होला। तर म तपाईँलाई भन्दछु, परमेश्वरले तपाईँलाई सित्तैमा आशिष दिनुभएको छ उहाँको अनुग्रहद्वारा, तर त्यसलाई कमाउने काम चाहिँ तपाईँको हो। उहाँले ठिक्क थालमा राखिदिनु भएको छ, तर खाने काम चाहिँ तपाईँको हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँको बिमारको लागि, तपाईँको फाइनेन्सियलको लागि, तपाईँको पारिवारिक सम्बन्धको लागि, श्रीमान श्रीमतीको लागि, मण्डलीको लागि फाइट गर्नुहोस्। तर विडम्बनाको कुरा त यो छ, आजकल भरि मानिसहरू न त क्रिस्चियन हुन्छन् न त अरूलाई क्रिस्चियन हुन दिँदछन्। त्यस्तो मानिसहरूको लागि हामी साहस साथ प्रार्थना गर्नेछौँ। आमेन। आज म तपाईँहरूको माझमा फादर्स डेको लागि एउटा वचन लिएर आएको छु। एउटा मात्रै होइन, दुई तिनवटा छ। एफिसी 6:1 लिएर 4 सम्म हामी पढ्नेछौँ। यहाँ एफिसी 6:1-4 सम्म यहाँ यसरी भनिएको छ, छोराछोरी हो, परमप्रभुमा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्नो बाबु र आफ्ना आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, किनकि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरूलाई दीर्घायु होस्। बाबु हो, आफ्नो छोराछोरीलाई रिस नउठा, तर तिनीहरूलाई परमप्रभुको अनुशासन र शिक्षामा हुर्का। यहाँ किन परमेश्वरले यो भन्नुभएको हो? यहाँ परमेश्वरले किन यो भन्नुभएको हो त? किनभने परमेश्वरले क्रिस्चियन परिवारलाई आफै डिजाइन गरेर बनाउनु भएको छ। नानीहरूलाई, बाबुलाई, आमालाई हरेक शाखा सम्बन्धलाई उहाँले आफै डिजाइन गरेर बनाउनु भएको छ। अनि त्यहाँदेखि उहाँले भन्दै हुनुहुन्छ, उहाँलाई थाहा थियो जो छोराछोरीले बाबुआमाको इज्जत गर्दैनन् त्यो व्यक्तिलाई, त्यो परिवारलाई शैतानले चलाउँछ। त्यसै कारणले उहाँ यो चाबी दिँदै हुनुहुन्छ, के दिँदै हुनुहुन्छ, त्यो चाहिँ आदर गर भनेर। अनि आज हामी आदर गर्न चाहन्छौँ हाम्रो चर्चको डल्लै बाबुहरूको लागि आदर गर्न चाहन्छौँ। अनि हामी आज प्रार्थना पनि गर्नेछौँ जोड तोडको साथमा। अनि साँच्चै नै आज हाम्रो चर्चमा यस्तो बाबुहरू जन्मिनुहुनेछ र भएको बाबुहरू यस्तो बन्नुहुनेछ जसले आफ्नो छोराछोरीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काउनुहुनेछ। किनभने यो परिवार परमेश्वरले स्वयं युनिक तरिकाले डिजाइन गर्नुभएको र परमेश्वरले आफ्नो जग आदरमा बसाल्नु भएको छ परिवारमा। त्यो भएको कारणले गर्दाखेरि मैले उदाहरण ल्याएको छु, जोसेफ जो येशूको सांसारिक पिता हुनुहुन्छ, उसलाई कसरी असल पिता भनेर चिन्न सकिन्छ। उसलाई असल पिता म यसरी मैले तीन भागमा बाँडेको छु। जोसेफ एउटा राइचियस व्यक्ति थियो। He was the righteous man. ऊ एउटा धर्मी मानिस थियो जसले आफ्नो परिवारको लागि हर कुरा उसले त्यागेको थियो। यहाँनिर तपाईँ र मैले पढ्यौँ भने पाउँदछौँ, तपाईँ र मैले निकाल्नेछौँ, पहिला तपाईँ र मैले निकाल्नेछौँ जेनेसिस उत्पत्ति 18:19। युसुफलाई कसरी परमेश्वरबाट चुनिएको बाबा हो भनेर, चुनिएको आदरणीय अति नै असल बाबा हो, म तपाईँलाई पोइन्ट प्रुफ गर्नेछु। अनि आज त्यो बाबाहरू आज हाम्रो माझमा पनि हुनुहुन्छ, जो हाम्रो आत्मिक ड्याड हुनुहुन्छ, जो यहाँ हाम्रो बाबैहरू हुनुहुन्छ, जो हाम्रो दाजुहरू हुनुहुन्छ, जो बाबाहरू हुनुहुन्छ। यहाँ हामी पढ्नेछौँ 18:19। किनकि त्यसले आफ्नो छोराछोरीहरू र घरानालाई धर्मी र न्याय गरेर परमप्रभुको मार्गमा पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको हुँ। त्यसैले नै परमप्रभुले आब्रामसित गर्नुभएको प्रतिज्ञा पुरा गर्नुभयो। यहाँ हेर्नुहोस्, जेनेसिस बाइबलको पहिलो च्याप्टर हो, पहिलो पुस्तक हो। पहिलो पुस्तकमै परमेश्वरले के भन्नुभयो भने धर्मीजन र आदरणीय बाबुले चाहिँ आफ्नो परिवारलाई सही ढङ्गमा परमेश्वरको अनुशासनमा, परमेश्वरको वचनमा सिकाउँदछ, हुर्काउँदछ भनेर भनेको छ। बाबु एउटा म्यान मात्रै होइन, बाबु एउटा मान्छे मात्रै होइन, बाबु एउटा घरको हेड पनि हुनुहुन्छ। त्यो आत्मिकी टाउको हुनुहुन्छ जसले हरेक घरको व्यक्तिलाई ढाक्ने गर्दछ। आमेन। बाबु एउटा नाम मात्रै होइन, बाबु एउटा घरमा, उसको आफ्नो घरमा अधिकारको व्यक्ति हो। आफ्नो घरको लागि ऊ एउटा अगमवक्ता हो, आफ्नो घरको लागि ऊ एउटा राजा हो, आफ्नो घरको लागि ऊ एउटा धर्मगुरु हो। अनि बाबु घरको लागि एउटा रोल मोडल हो। आमेन। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले यो बाउलाई रेस्पोन्सिबिलिटी, जिम्मेवारी दिनुभएको छ। त तेरो घरको राजा हो, त अधिकार पाएको व्यक्ति हो, त धर्मगुरु हो, त अगमवक्ता हो। किनभने बाबुले आफ्नो छोराछोरीलाई डेस्टिनीमा पुर्याउनमा सहायता गर्नुहुन्छ। आमेन। हामीलाई हाम्रो परमेश्वर, हाम्रा संसारका आमा बाउले जन्म दिनुभयो, तर हाम्रा आत्मिकी बाउले हामीलाई गन्तव्यमा पुर्याउनमा सहायता गर्नुहुनेछ। आमेन। त्यसै गरी तपाईँ र म फेरि पढ्नेछौँ हितोपदेश 20:7। यहाँनिर तपाईँ र मैले पाउँदछौँ परमेश्वरले एउटा असल व्यक्तिलाई छान्नुभयो जो व्यक्ति पाप रहित छ, जसको जीवन जियाइको कारणले गर्दा उसको नानीहरू, उसको घरानाहरू, उसको कुटुम्बहरू आशिषित भएको छ। आमेन। 20:7ले यसरी भन्दछ, धर्मी मानिस दोषरहित हुन्छ, धर्मी मानिस दोषरहित जीवन यापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यको हुन्। आमेन। आज हामी कम्ती ड्याडहरू छौँ, तर जब एकजना ड्याडले 10,000 जना मानिसलाई इम्प्याक्ट पार्नु हुँदछ, तब त्यतिखेर हामी साधारण होइन, असाधारण अनि अति नै धेरै ड्याडहरू हुने गर्दछौँ। आमेन। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहँदछु। यहाँ परमेश्वरले हितोपदेशको 20:7 भन्नुहुन्छ, धर्मी मानिसले दोषरहित जीवन जिउँदछ अनि त्यसको पछि आउने छोराछोरीहरू आशिषित हुनेछन्, धर्मी हुनेछन्, धनिएको हुनेछन् भनेर भन्नुभएको छ। आज तपाईँको छोराछोरीहरूले तपाईँले के सिकाउनुहुन्छ त्यो सिक्दैनन्, के भन्नुहुन्छ त्यो सुन्दैनन्, तर तपाईँले जे गर्नुहुन्छ त्यो देखेर तपाईँको आचरणलाई टिप्दछन्। त्यो भएको कारणले गर्दाखेरि आज बाइबलले भन्दछ, तिमीहरूको छोराछोरीलाई सुत्दा, उठ्दा, खाँदा, हिँड्दा, बस्दा परमेश्वरको वचन सिका भनेर भन्नुहुँदछ। त्यसै कारणले गर्दाखेरि यहाँनिर परमेश्वरले युसुफलाई एउटा धर्मी जन बनाएर यस संसारमा ल्याउनु भयो, हाम्रो उद्धारकर्ताको पिता बनेर, जसले आफ्नो हरेक कुराहरू छोडेर आफ्नो परिवारलाई प्रोटेक्ट गर्नमा लागेको छ। नम्बर वानमा थियो, he is a righteous man. अनि त्यसै नै गरेको छ उसले, जो उसको कारणले गर्दाखेरि परमेश्वरले उसलाई दिएको जिम्मेवारी उसले असल तरिकाले निभाएको छ। मैले तपाईँलाई भने, तपाईँले तपाईँहरूको नानीहरूलाई भन्नु, कति बार भन्नु होला, उसले नसुन्ला। तपाईँको नानीहरूले तपाईँले चाहेको जस्तो नगर्ला, तर तपाईँले जे गर्नुहुन्छ त्यो चाहिँ उसले अवश्य गर्दछ, किनभने तपाईँ अनि हामी पहिलो शिक्षक हो। त्यही भएको कारणले गर्दा म बाबुहरूको आचरण छोराछोरीले टिप्दछन्, अनि जब छोराछोरीले टिप्दछन् ऊ धन्यको हुँदछ, किनभने उसको बाबु दोष रहित भएको कारणले गर्दा, उसले राम्रो कुरा सिकाएको कारणले गर्दा उसको छोराछोरीले उसलाई धनिएको व्यक्ति भन्नेछन्। आमेन। त्यसै कारणले म भन्न चाहँदछु, to our spiritual dad, you are the righteous man from the God. तपाईँ साँचो धर्म, साँचो राइचियस व्यक्ति हुनुहुन्छ जो परमेश्वरबाट यो आइजिएमलाई खडा गर्नलाई दिनुभयो परमेश्वरले। अनि हामी जो बाबुहरू छौँ, उहाँ पनि हामी सबै हाम्रो पास्टरको लागि हामी प्रार्थना गरेर हुन्छौँ, हातमा हात काँधमा काँध गरेर हामी सहायता गर्नेछौँ। त्यो भएको कारणले गर्दा म तपाईँलाई भन्दछु, there will be the time when your character will speak louder than your word. म तपाईँहरू ड्याडहरूलाई भन्न चाहन्छु, आज तपाईँको दिन हो। एक दिन तपाईँको आचरणभन्दा, तपाईँको बोलीभन्दा ठुलो तपाईँको आचरण बोल्नेछ। त्यो भएको कारणले गर्दा एउटा छोरीले उसको पहिलो man of the life उसको बाबुलाई देखेको हुँदछ। एउटा छोराले उसको बाबुलाई म्यान अफ the life देखेको हुँदछ। उसको जिन्दगीमा पहिलो पुरुष उनीहरूको बाबुलाई मानेको हुँदछ। त्यसै कारणले गर्दाखेरि यदि तपाईँ र तपाईँको श्रीमतीको बाबु र आमाको बिचमा नराम्रो भएको घटनाले छोराछोरीले त्यही सिक्दछन्, त्यही टिप्दछन्। त्यो भएको कारणले गर्दा म तपाईँलाई भन्दछु, your character speak louder than your word. त्यो भएको कारणले गर्दाखेरि आज घरमा बस्दा, बाहिर जाँदा तपाईँले ख्रीष्टको आचरण सिकाउनुहोस्। अनि नम्बर टूमा यहाँ छ, he was a reliable father. त्यो भन्न खोजेको ऊ चाहिँ विश्वासयोग्य बाबु थियो। जोसेफ विश्वासयोग्य बाबु थियो। कसरी थियो तपाईँ र म हेर्नेछौँ। एक्ट प्रेरित 13को 22, 13को 22लाई निकालिदिनुहोस्। परमेश्वरले यहाँनिर भन्नुभएको छ, दाउदलाई भन्नुभएको यो कुरा। परमेश्वरले यो कुरा दाउदलाई भन्नुभएको, मेरो हृदय भएको जस्तो व्यक्ति मैले पाएँ भनेर भन्नुभएको छ। तर म यहाँ भन्न सक्छु, जोसेफ जो यीशुको पिता हुनुहुन्थ्यो, संसारिक पिता, उसलाई पनि हामी भन्न सक्छौँ परमेश्वरको हृदयले चाहेको जस्तो बाबु भनेर।
बाबु भनेर। त्यो भएको कारणले गर्दाखेरि आज परमेश्वरले वचनमा दाउदलाई भन्नुभएको थियो। पढिदिनुहोस् त तपाईँहरू कसैले पाउनुभयो भने, प्रेरित 13:22।
उहाँले तिनीलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उहाँका विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरो सबै इच्छा गर्नेछ।
आमेन। यहाँनिर वचनले के भन्दछ भने मेरो हृदय अनुसारको मान्छे मैले पाएँ। के आज त परमेश्वरको हृदय अनुसारको मान्छे, बाबु मान्छे नभएर बाबु जोसेफ पनि हुनु।